हिमालको फेदीबाट ल्याइएका यी ढुङ्गाहरू क्षेत्रको
पहाड छ तपाईँ हिमाली पहाड, त्यहाँ पाउने हो ढुङ्गा। दोलखाबाट र रसुवाबाट ल्याइरहेछौँ।
सुन्दर आकृति कोरिएको छ, कलात्मक ढङ्गले यसलाई आकार दिएको छ। एउटै ढुङ्गाको कम्तीमा 200 भन्दा माथि भयो, उठाउनु
माथि पर्यो।
अब यो असन भनेको त तपाईँको सुनदेखि नुनसम्म पाउँछ भन्ने पहिलादेखि अब हामीले सुनेदेखि नै होइन, असन बजार भनेपछि त काठमाडौँको मुटु।
पर्यो।
अनुमान अनुसार दैनिक तपाईँको 2 लाखदेखि 4 लाखसम्म मान्छे हिँड्छन्। त्यसको लागि अलि राम्रो हुनैपर्छ बाटो।
नुनदेखि सुनसम्म पाउने लिच्छवीकालीन सहर अर्थात् सहरभित्रको पनि सहर प्रवेश गर्ने यो ठाउँ
अहिले भएको नेताहरू बालेनको जस्तो बुद्धि भएको भएदेखि देश पहिल्यै बनिसक्थ्यो होइन।
25-30 वर्ष 40 वर्षसम्म टिकोस् भन्ने हाम्रो पनि चाहना हो। राज्यको पनि पैसा खर्चै होस् भन्ने चाहना हाम्रो पनि होइन।
होइन। दर्शकवृन्द, हामी यति बेला जमल हुँदै असन जाने यो बाटोको दृश्य देखाइरहेका छौँ।
कस्तो हुन्छ के हुन्छ होइन भन्ने कुरामा तपाईँ उहाँहरूले चाहिँ एकदम निगरानी गर्नुभएको छ र वाच पनि गर्नुभएको छ।
विकास त एकदम राम्रो छ, बालेनको काम पनि राम्रो छ होइन।
त्यही त हो नि, मान्छेले गरेको डाहा देखेर खुट्टा तान्ने हो भने हामी त अब बालेन दाई जस्तो यङ हुनुहुन्छ, उहाँहरूलाई त सपोर्ट गर्नु पऱ्यो, जोस आउनु पऱ्यो होइन र, सपोर्ट गर्नु पऱ्यो। अब त्यही त हो नि, खुट्टा तान्नेहरू धेरै आउँछन् होइन।
जतिसुकै पुस्ता फेरिए पनि, जतिसुकै विकासका चरणहरू आए पनि आफ्नो सम्पदा, मौलिक संस्कृति चाहिँ जोगाउनु पर्छ है भन्ने हेतुले स्थानीय सरकार जुटेको छ, काठमाडौँ महानगरपालिका जुटेको छ, मेयर बालेन्द्र शाह जुटेका छन्।
काम त एकदम राम्रो छ, हाम्रो यो काठमाडौँ महानगरपालिकाको काम हो।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले दरबार मार्गमा ग्रेनाइट बिछ्याएर के यहाँको मौलिक संस्कृति साँच्चै भुलेका हुन् त?